महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के प्रधानमन्त्रीजी साँच्चै अहिलेको सरकारको कामसँग सन्तुष्ट हुनुहुन्छ भनेर। 100% कि 99%? 100% हो भने त्यति त भन्न सक्दिनँ, तर म सन्तुष्ट छु। र प्रश्नकर्ता मान्यजीले यो प्रश्न ढुक्कैले सोध्नुभएको चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने यो सरकार बनेको 2 वर्षमा के के उपलब्धि भए भन्ने देख्नुभएको छ, के के उपलब्धि भए भन्ने। सरकारका उपलब्धिहरूलाई ओझेलमा पारेर विषयान्तर गरेर अर्को अर्को चिज देखाउन खोजिएका प्रयासहरू पनि मान्यजीले देख्नुभएको छ। सरकारले एउटा उपलब्धि गर्छ, त्यतापट्टि होइन अर्कातिर। यो चलाखले कस्तो गर्दो रहेछ भने एउटा भैँसी व्यापारीले भैँसी बेच्ने भएछ, किन्ने मान्छे आएपछि उसले चाहिँ सोधेछ दुध कति दिन्छ भैँसीले भनेर। भैँसी किन्दाखेरि हेर्नुहोस्, खास गरेर दुध कति दिन्छ भनेर त्यति मतलब हुँदैन, सिङ कस्ता छन् हेर्नुहोस् न, सिङ हेर्नुपर्छ। सिङ उसले सिङ चाहिँ चिल्ला पारेर राखेको रहेछ, तेल सेल लगाएर अनेक गरेर। अब भैँसीको सिङले के गर्ने, दिनुपर्ने दुध। यहाँ सरकारले बाटो बनाएको छ, हामी बाटो बनाएको कुरा गर्छौँ, बाटो बनाएको कुरा नगर न। सहसचिवले किन्दाखेरि त्यहाँ अब किन्दाखेरि यदि खाएको रहेछ भने कारवाही गर्छौँ हामी छानबिन गरेर। अनुमानित कुरा एउटा चाहिँ ठोकिदियो उसले। यता हेर न, हामी पुल बनाएका कुरा गर्छौँ, हामीले जहाजका कुरा गऱ्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी एक ढङ्गले प्रयोग गर्न थालेका छौँ, अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिराखेका छौँ। यसले कति दूरी घटाउँछ, हामीले कतितिर बाटाहरू खोल्यौँ, कतितिर अरू सुविधाहरू हामीले लियौँ। डुबानका समस्याका सम्बन्धमा संयुक्त टोली बनाएर कतिपय ठाउँमा खोल्ने काम भएका छन् भने कतिपय ठाउँमा खोल्ने तयारी हुँदैछ। अहिले सुन्छु फेरि कतिपय ठाउँमा भारतले बाटाका नाउँमा बाँध बनाउँदैछ। यी कुराहरूतर्फ हाम्रो ध्यान गएको छ र हामी त्यसको विरोधमा भारतलाई सजग गराइरहेका छौँ। छिमेकी भएर छिमेकीको खेत डुबानमा पार्ने गरी बाटा संरचना केही पनि निर्माण गर्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले पनि पाइँदैन, असल छिमेकीको हिसाबले पनि पाइँदैन। त्यसकारण भारतले यस्तो गर्न मिल्दैन। पहिले त्यस्ता भएकाहरू पनि सच्याउनुपर्छ भारतले, हामीले भनिराखेका छौँ। र हामी न्यायोचित कुराको हकमा अड्न, लड्न, भन्न त्यसमा कुनै हिचकिचाउने सरकार यो होइन। यो साथीहरूले देख्नुभएको छ। हामीले सार्वभौम समानताको नीतिका आधारमा व्यवहार गर्ने गरेका छौँ र त्यसै गरेर गर्छौँ। यस सरकारले सङ्घीय संरचना, संविधानको कार्यान्वयन, सङ्क्रमणलाई अन्त्य गर्ने, स्मुथली सबै कुरा टुङ्ग्याउने, यी सबै काम गरेका छ। कोरोना यस सरकारको कमजोरीको कारणले आएको होइन, विश्वव्यापी रूपमा आएको छ। यससँग यस सरकारले प्रभावकारी ढङ्गले सामना गरिराखेको छ अन्यत्रको भन्दा। अहिले पनि PCR test भएन भनेर साथीहरूले उठाइराख्नु भएको छ। प्रति 10 लाख PCR टेस्टमा भुटानभन्दा पछि, भुटानको जनसङ्ख्या पनि थोरै छ, उसले सीमा लक गरेको छ, उसका मान्छे बाहिर पनि कम थिए, बाहिरबाट पनि कम आए, आउने स्थिति पनि रहेन, त्यसले गर्दाखेरि भुटानले रोक्न सकेको छ। त्यसबाहेक अरू देशभन्दा त हामी अगाडि छौँ अहिले पनि। त्यसकारण म भन्न चाहन्छु कि यो अहिलेको सरकारको कमजोरीको प्रश्न होइन, यो विश्वव्यापी महामारीको प्रश्न हो, जसको सामना अहिलेको सरकारले प्रभावकारी ढङ्गले गरिरहेको छ र गर्नेछ। कोरोनाबाट देशलाई मुक्त गर्छ। अनि असन्तुष्ट यसका लक्ष्यहरू, यसका उद्देश्यहरू, यसले लिएका नीतिहरू, यसले अगाडि सारेको दृष्टिकोण अथवा यसले प्रस्तुत गरेका कार्यक्रमहरू, यसले चालेका कदमहरू र यसले हासिल गरेका उपलब्धिहरू कुन चाहिँ कुरामा असन्तुष्ट हुनुपर्नेछ? अहिले कोरोनाको कारणले हामीले भनेको उत्पादन वृद्धि दर हासिल भएन, यो सरकारको कमजोरी हो र? सरकारसँग असन्तुष्ट हुनुपर्ने विषय हो र यो? अथवा सरकारलाई आलोचना गर्ने मौका पाइयो भन्ने विषय हो र? त्यसकारण म भन्न चाहन्छु, यदि सन्तुष्टिको कुरामा 100% भन्नुभयो भने म पनि 100% छु त भन्दिनँ, तर योभन्दा बढी गर्न सकिँदैन थियो। जुन परिस्थितिमा यस सरकारले काम गरेको छ त्यस परिस्थितिमा अधिकतम उपलब्धिका साथ, स्पष्ट योजनाका साथ यो सरकार अगाडि बढेको छ। यसले आफ्ना अभिभारा र कर्तव्यहरू बुझेको छ, महसुस गरेको छ र त्यसअनुसार अगाडि बढेको छ। त्यसकारण म यस सम्बन्धमा फेरि अलिकति गम्भीरताका साथ, कहिले कहिले के हुन्छ भने एक खालका साथीहरू बसेर कुरा गर्दा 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 सत्यबाट अलिकति बहकिएर टाढा पुगिने खतरा हुन्छ। त्यस खतराबाट जोगिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्र बजेट भनेर फेरि अर्को हल्ला सुरु गरिएछ। यो हल्ला किन सुरु गरेको हो? मिलिट्री एयर बेस नाम पनि हामीले चाहिँ पृतनापतिका कार्यालय, पृतनाहरू यस्तो त राखेका हौँ, एयरबेस यस्ता यस्ता भन्ने शब्दका साथ निजगढमा वन फाँडेर मिलिट्री एयरबेस, यो के कारणले यस्तो हल्लाको, यस्तो एउटा भ्रमको सिर्जना गर्न पर्यो, मैले यो बुझिनँ। यस्तो भ्रमको सिर्जना किन गर्नु पर्यो? यसमा कुनै सत्यता, कुनै आधार, कुनै तथ्य केही पनि छैन। त्यसकारण म यो मिलिट्री एयरबेस बनाउने कुरा जङ्गल फाँडेर, निजगढको जङ्गल फाँडेर त्यहाँ निजगढमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा छ, त्यो अगाडिदेखि चलिराखेको छ र त्यसलाई अगाडि बढाइन्छ भन्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई भन्न चाहन्छु। रुकुम घटनाको सम्बन्धमा ध्यान गएन कि भन्ने प्रश्न पनि मान्यजीले उठाउनुभयो। रुकुम घटनाको सम्बन्धमा सरकारले एउटा छानबिन समिति बनाएको छ, त्यसले गम्भीरताका साथ छानबिन गरिरहेको छ, निष्पक्ष ढङ्गले छानबिन गरिरहेको छ र यसमा निष्पक्ष ढङ्गले छानबिन हुन्छ र जे तथ्य हो तथ्य अनुसार जसको जे दोष हो त्यसअनुसार दोषीमाथि कारवाही हुन्छ। त्यो कुरा म भन्न चाहन्छु। र यस सम्मानित सदनले संसदीय समिति बनाएको छ छानबिनका लागि। त्यस समितिको रिपोर्टले पनि सरकारलाई मद्दत पुर्याउनेछ, त्यसको छानबिनले पनि मद्दत पुर्याउनेछ र सरकारले यस घटनालाई गम्भीरताका साथ लिएको पनि छ र यस्तो घटना अत्यन्त दुःखद घटना हो, यस्तो घटना घट्न हुन्न र यसको पृष्ठभूमिमा अलिकति जातीय छुवाछुत जस्तो कुरा, सामाजिक विकृतिका कुरा यसको पृष्ठभूमिमा देखिन्छ, जुन उचित होइन। यस्ता आधारमा यस प्रकारका दुर्घटना र अत्यन्त दुःखद खालका क्रियाकलाप यस्ता कुराहरू हुनु हुँदैन, जसले नेपाली समाजलाई नै एउटा कलङ्कित स्थितिमा पुर्याएको छ। त्यस्तो हुनु हुँदैन र यसमा कारवाही हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, आज देशलाई राष्ट्रिय एकता चाहिएको छ, राष्ट्रिय सहमति चाहिएको छ र सहमतिका साथ अगाडि बढ्नु आजको आवश्यकता बनेको छ। राष्ट्रियताको सवालमा होस्, भूमि फिर्ताको सवालमा होस् या अरू विषयमा राष्ट्रको हितमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसै गरेर कोरोनाको विरुद्ध लड्दाखेरि पनि यो सरकारको मात्रै समस्याको कुरो होइन, यो सिँगै समाजको सिँगै समाजलाई प्रभावित गर्ने, यहाँ सरकारको सफलता वा असफलताको प्रश्न होइन, हाम्रो सामाजिक अस्तित्वको, मानव जातिको अस्तित्वको प्रश्न छ। यसले जुन हिसाबमा लाखौँ मानिसहरूको ज्यान लिइसकेका छ, मिलियन्स अफ मानव जातिको पपुलेसन यसबाट आक्रान्त छ। यस कुरालाई हामीले साझा प्रयासका साथ यस समस्याबाट पार पाउनु छ। त्यसकारण हामी त्यसै गरी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु, आजको आवश्यकतामा जोड दिन चाहन्छु। र सरकारको तर्फबाट लचिलापन देखाउने कुरामा, फराकिलोपन देखाउने कुरामा, सहमति र सहकार्यका साथ अगाडि बढ्न सरकार तत्पर रहेको कुरामा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु सभामुख महोदय मार्फत। र अन्त्यमा जुन एकता देखिएको छ, जुन समझदारी देखिएको छ, यसका निम्ति फेरि एकपल्ट म सबै दलहरू, सबै मान्यजीहरूमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।